होइन, यसो त्यहाँ हाम्रो प्रोग्रामको सेड्युल चाहिँ हामी यहाँ बानडाँडा आइपुग्यौँ।
योजना विरुद्ध गर्दा माओवादीले योजना विरुद्ध आन्दोलन गरेको त्यहीँ पुग्यो।
यहाँबाट अब हामी यसो त्यहाँ सगरमाथा हुँदै हिँड्दै हिँड्दै घुमेर आउँछौँ।
हामीले योजना विरुद्ध राज्य सरकारलाई क्याप्चर गर्ने भनेर लडेको चाहिँ कहाँ पुग्यो?
रायन दाई, म
अहिले भन्न लाज लाग्छ। हाम्रो यो सहरी कल्चर के, सहरमा के गर्ने, अरू श्रमको पाटाहरू कम हुन्छ होइन, सहरी कल्चरमा यही हो।
नि बिहान बिहानको। अनि यसो त्यहाँ कुबिजा चोकमा चाहिँ यसो चिया खाएर छुट्ने कार्यक्रम छ।
के छ नि
सर्दिनै आउँछ नि आउन त कहाँ
ए
माओवादी र आन्दोलनकारी मिलेर होइन त मम्मी, के गर्ने, आराम हुन्छ मम्मी?
ल है,
यता बाहिर बाहिर उभिँदै खाने, यहाँ बस्यो भने त जिउ बलिहाल्छ, जिउ सेलाएपछि फेरि हिँड्न सकिँदैन नि। हजुर हजुर, हामी यहाँ जित्रा सरकोमा आइपुग्यौँ। के छ, कसो छ गाउँ?
उस्तै होइन, ओली र प्रचण्ड उस्तै छ त छैन नि त, शेरबहादुर उस्तै छ त छँदै छैन नि। पार्टीगत आधारले पनि छैन, सिद्धान्तगत आधारले पनि छैन, व्यवहारगत आधारले पनि कतिपय छैन। तर संसदीय कार्यदिशा अपनाएको हुनाले गर्दा चुनावी चाहिँ जसरी जे गरेर पनि चुनाव जित्नुपर्ने प्रणाली हुनाले गर्दा एउटै जस्तो देख्नु चाहिँ पुग्छ।
एउटै जस्तो देखियो।
र व्यवहार हामी चाहिँ मङ्गलबारे
तपाईँकोमा
आलेमा
उहाँ पनि हाल्नुभन्दा पहिले नै होइन, त्यहाँ पनि हामी पनि हकदार बन्यो भने कसैले यहाँनिर बस्नु पाउँदैछ भनेर लखेट्दैन।
हेलो, यो सिर्जना चोकदेखि हामी माथि जाँदैछौँ। यो जेपिटी ब्लगमा तपाईँहरूलाई स्वागत छ। राजेन्द्र दाई पुरा अनि ड्रेसमा हुनुहुन्छ
हो। यो म पहिला मिनी म्याराथनको यो भेष हो, यो 300 रुपियाँमा किनेको।
त्यति बेला चाहिँ लास्ट हुनुभएको थियो होइन?
लास्ट एउटा नभए त म जितिहालेको थिएँ, एउटाले दिएर त जित्यो, पेमाले लगिदियो।
पेमा
पेमाला त्यो म कहाँको त नै फेरि म सबभन्दा बुढो हो नि त त्यतिखेर, थाहा छ कि फेरि सबभन्दा बुढो चाहिँ म हो फेरि।
ठुलो पेट हुनेलाई बेस हुने रहेछ हौ।
फेरि सबभन्दा पछि पनि अरे नि त।
हाम्रै पेमा, हाम्रै पेमा,
होइन, कहाँ सबभन्दा पछि हुन्छ, मभन्दा पछि होइन।
ल, अनि चोतुलुङ दाई हामी कहाँ जाँदैछौँ?
हाम्रै पेमाले भनेको, हाम्रै पेमाले।
ठुलो पेट हुने साथी।
ओ चोतुलुङ दाई कहाँ जाँदैछौँ हामी भन्नु न, कता जानु फेरि भन?
अहिले हामी ठ्याक्कै यहाँबाट नगरकोट हुँदै बानडाँडा हुँदै सगरमाथा कुबिर्दा त्यहाँदेखि सिधा वापस मङ्गलबारे
नमस्कार नमस्कार। यसो पसिना बगाउँ भनेर ल दाजु,
ए ल, हामी चाहिँ
फर्किँदैछौँ। त्यसपछि कल्याणचोकमा आएर हामी छुट्नेछौँ।
म त चिया खानु छिटो आएको थिएँ,
ओके
आजको बिहानको कार्यक्रम।
यति छिटै भने छिटै हुन्छ
ल
ल। ए चोतुलुङ दाई तपाईँ बिहानै आउनुभयो यत्रो टाढाबाट किन भन्नु?
4:45 5:45 लगभग 9 6 7:50सम्म लगभग ग्यादरिङ भइसक्यो।
यसो स्वास्थ्य लाभ गरौँ भनेर, पसिना निकालौँ भनेर, साथीभाइसँग यसो भेटघाट गरौँ भनेर,
अनि
ए
त्यहाँदेखि घरमा
त्यही हो, अरू केही छैन।
ल, बाँकी कुरो अहिले एकछिनमा देखाउँछु है त।
धन्दा खाँदा काम सकेर फेरि अरू चाहिँ
Each and every people has the distinguished identification and personality.
ल हाम्रो यो सहरी कल्चर के, सहरमा के गर्ने, अरू श्रमको पाटाहरू कम हुन्छ होइन, सहरी कल्चरमा यही हो। उठ्ने ओर्ने बिहान मर्निङ वाक, इभिनिङ वाक। यो चाहिँ हेल्थ कन्सर्नको लागि हो।
हाम्रो टोलीलाई पसिना निकाल्ने
अकेजनली हो क्या।
जेनजीले आन्दोलन गर्यो, अन्तिममा कहाँ पुऱ्यायो, त्यहीँ पुऱ्यायो नि।
स्कुल तल्लोपट्टि
कुबिर्ता
होइन, यसो त्यहाँ हाम्रो प्रोग्रामको सेड्युल चाहिँ चोकमा
योजना विरुद्ध गर्दा माओवादीले योजना विरुद्ध आन्दोलन गरेको त्यहीँ पुग्यो, उसको त योजना बिना गरेको दिशा निर्देश भन्न पो यति
होइन, हामी यहाँ बानडाँडा आइपुग्यौँ। यहाँबाट अब हामी यसो त्यहाँ सगरमाथा हुँदै हिँड्दै हिँड्दै घुमेर आउँछौँ।
हामीले योजना विरुद्ध राज्य सरकारलाई क्याप्चर गर्ने भनेर लडेको चाहिँ कहाँ पुग्यो?
रायन दाई, म, हाम्रो उद्धव राई सर, नर्द सर हुन्छ।
अहिले भन्न लाज लाग्छ। गाह्रो छ, गाह्रो।
उद्धवले मलाई कल गर्नु, मैले कल गरेको उठाएन, हिजो त मेरो कुरा भएको थियो त्यहाँ सुब्रतामा आउनु अरे, जनक दाई मेरै चिया खान आउनु नि भन्नुहुन्छ।
आएको क्या हो?
नि बिहान बिहानको। अनि यसो त्यहाँ कुबिर्ता चोकमा चाहिँ यसो चिया खाएर छुट्ने कार्यक्रम छ। त्यता निस्किने यहाँ चोकमुङ कमरेड हामी छौँ। यसो मर्निङ वाक हिँडेको यहाँ गोपाल सरहरू सबैजना हुनुहुन्छ
थुप्रोजना छ, आइहाल्नु न। कुरु कुरु नेता भएपछि भयो, यहाँ जनतालाई अप्ठ्यारो पराउनु।
यहाँ। अनि यसो यो यता विकासकोदेखि तल त्यो धनकुमारकोबाट यसो हुँदै हुँदै हामी झर्छौँ। नेताजीकोबाट सिधा पर निस्किन्छौँ।
जिताजीकोमा कताबाट पुगिन्छ? जिताजीकोमा
रमेश यसो पर हेर्नु परेन
यता।
यसलाई चाहिँ भेट्दै आउनु।
ल ठिक छ, ठिक छ, ठिक छ।
ऊ त्यहाँ हाम्रो हुनुहुन्छ नि, को हुनुहुन्छ?
जित्राजीको त यो चोकबाट हौ।
ल त तपाईँ अहिले ठ्याक्क बद्दा नबद्दा त्यहाँ तल झर्नु न, त्यहीँ भेट्नुहुन्छ। अनि तपाईँ के छ नि अहिले यो चाहिँ बिहानको चाहिँ ध्यान गरेर हेर्नेहरूले चाहिँ धेरै उ गर्ने हुन्छ नि त।
ज्यानको भिटामिन डी हुन्छ।
अनि के छ अस्ति पानीले के के गरौँ?
ठुलो पानी आयो दाइ कुन ठाउँमा?
पानी अलिकति कम हुन्छ, अब बिचमा केही यसो
सर्दैन आउँछ नि आउन त कहाँहरू ठाउँमा त।
ए ए ल
माओवादी र आन्दोलनकारी मिलेर देश अगाडि बढाउनुपर्छ, अरूलाई छोडिदिनुपर्छ भन्नु पर्यो है। होइन त मम्मी, के गर्ने, आराम हुन्छ मम्मी? के राम्रो मम्मी ल बेला भएको छैन क्या हो?
अम्बक तर खाने बेला मिठो पनि छ यो त।
हामी गइहाल्ने, तपाईँले यो खनाइहाल्नुपर्छ।
ल भाइ, हामी त तपाईँलाई खोज्दै आइयो।
ल है नमस्कार है।
यता बाहिर बाहिर उभिँदै खाने, यहाँ बस्यो भने त जिउ बलिहाल्छ, जिउ सेलाएपछि फेरि हिँड्न सकिँदैन नि।
यसो हान्ने होइन नि, यो त बिचरा होल्ड गर्ने यसलाई मसाजलाई
होइन, यस्तो हुन्छ नि त, यो छिटो गर्दा यहाँ
होइन पर्दैन थियो नि हौ जिताजी, हामी त हिँडिहाल्यौँ।
होइन नबसी उभि उभि खाने जिता चाहिँ बलिहाल्छ नि जिउ।
ज्यानलाई एक्सर्साइजको नाममा मान्छेलाई ज्यानलाई साह्रो दुःख दिन्छ कि साह्रो
जिउ चाहिँ तातो तातो हुँदै तातै खाँदै तातै जाने।
म पनि राजेन्द्र दाई क्लर्कमा निकै भिडेको ब्रिटिस आर्मीमा नि लागिएन एउटा पाटो होला कि
भोलि चाहिँ म फेरि पहिलोचोटि भइरहेको छ आज।
प्रयत्न चाहिँ गरेँ।
हुन्छ
होइन हिँडौँ न जितराज भाइ, किन
होइन उभिँदा उभिँदै उतै ल्याइहालौँ न तपाईँ।
खोइ हाम्रो
के केमा आएको फेरि
चिया कालो चिया बनाउँछु भनेर आएको आएको त,
हाम्रो खोइ सुमन भाइ,
ऊ आउँछु भनेर भर्खर बाहिर उठाएर आएको नि।
तपाईँ त्यो निष्कर्षमा पुगिसक्नुभयो?
दाइहरूलाई दाजु आउनु न एकछिन,
तपाईँले जेनजीहरूले पनि प्रचण्ड उसलाई
आउनु न तपाईँ, बिहानको गफ गरौँ एकछिन।
त्यो अवस्था पुग्छ भनेर त्यति नै छ।
हजुर व्यस्त हुनुहुन्छ? ए ल हुन्छ हुन्छ, व्यस्त हुनुहुन्छ तर दाइ व्यस्त हुनुहुन्न भने आउनुहोस्।
यतैतिर छ, आन्तरिक पार्टीभित्रको त बाह्य
ए ल हामी पनि जाने त्यसै एक कप चिया खाएर जाने, आउनु न ल।
गाह्रो छ नि, त्यही भएर त नेपाल बिग्रिएको छ।
हाम्रो दफ्तरमाथि सिर्जना चोक भयो, नर्दोजीसँग चिन्ता छ तपाईँसँग। हजुर हजुर, हामी यहाँ जित्रा सरकोमा आइपुग्यौँ।
तपाईँको
तल्लो
तल्लो
होइन, अनन्त शिक्षा ज्योति चाहिँ नि तपाईँ घरमै हुनुहुन्छ कि माथि हुनुहुन्छ?
ल ल ल,
ए ल ल ल, माथि हो, माथि अनन्त शिक्षा ज्योति चाहिँ माथि हो। ल ल।
अनि केटो अब बुवा मम्मीहरू भाइहरू बस्नुहुन्छ।
सागरको पनि छोरी भएछ हौ।
सागरको छोरी।
त्यो तिलुङ अनलाइन कि के को भाइले पनि अस्ति सम्पर्क गरेको थियो, तपाईँको फार्म हाउसतिर आउनु पऱ्यो
ए त त्यो देख्दैछु कस्तो छोरी हुने टाइमै भएको छैन
अनि
भन्दै थियो भाइ।
भएका जस्तो लाग्यो।
बुवा के छ, कसो छ गाउँ टोलको खबर, कसो छ दुख बिराम कसो छ? ठिकै छ हजुर।
भन्ने छ।
बुवालाई अर्कै
बाउको लागि स्पेसल त्यसो त रुचुन्जेल चाहिँ खानुपर्छ धेरै।
धमीले अलिक खानुहुन्न।
विशेष खालको
अनि बुवा अब अस्ति आन्दोलन भयो, अब हाम्रो प्रचण्ड कमरेडले त पहिला सरकारमा आउँदाखेरि राम्रो काम गरेको थियो होइन, अब यो राम्रो गर्यो हामीलाई नै थुन्छन् होला भनेर लडाइदिइहाले। अब त्यो पछि पनि प्रचण्ड कमरेडले संसदमा बाहिरी पनि जनता एकदम आक्रोशित भइरहेको छ, होस गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ भनेको नि त। अब टेरेन सरकारले, नटेरेपछि यस्तो भयो। त्यसले गर्दाखेरि अब एकचोटि चाहिँ जे यो चाहिँ आन्दोलनको चाहिँ एजेन्डा छ त्यो चाहिँ माओवादीकै एजेन्डा भएको कारणले गर्दाखेरि त्यो एजेन्डा उठाउने हामी पुरै पहिलादेखि यो हुनुपर्छ भन्नेहरू चाहिँ एक ढिका भएर अब लाग्नुपर्छ। अब तपाईँहरूले पनि साथ सहयोग दिनुपर्छ है।
तयार छ बुवा।
बुवाको हात काम्दैछ अहिले के अहिले उहाँहरूको अहिले आउँदैन बच्चन भर्जन छैन अहिले, भर्जनहरू अहिले यो
साथीभाइहरूले
जितराज भाइ
भित्र
वजन आउने बेला भएको छैन, वजन आएपछि आउँछ है, होइन बुवा?
उहाँले दिइहाल्नु, जितराज भाइले दिइहाल्नु भयो, भर्सन आएको छैन अहिलेसम्म,
ल ठिक छ ल।
उहाँको अहिले।
एकछिन चाहिन्छ त्यो।
होइन यो चिया त एकदम छिटो छिटो खानुपर्छ,
उस्तै होइन, ओली र प्रचण्ड उस्तै छ त छैन नि त। शेरबहादुर उस्तै छ त छँदै छैन नि। पार्टीगत आधारले पनि छैन, सिद्धान्तगत आधारले पनि छैन, व्यवहारगत आधारले पनि कतिपय छैन। तर संसदीय कार्यदिशा अपनाएको हुनाले गर्दा चुनावी चाहिँ जसरी जे गरेर पनि चुनाव जित्नुपर्ने प्रणाली हुनाले गर्दा एउटै जस्तो देख्ने चाहिँ पुग्छ र व्यवहार कोही ठाउँ एउटै हुन पनि पुग्छ, कोही ठाउँ चाहिँ फेरि आधा स्वरमा मिल्छ पनि, फेरि
एउटै जस्तो देखियो।
होइन
त्यो प्रणालीमा गएपछि व्यवहार त
आधा स्वर मिलेको आधारले त्यो
होइन, election to election western minister सिस्टममा गएपछि एउटै त भएन त।
अनि त्यसो भन्ने मान्छेले बरु के गर्नु पर्यो भन्ने प्रणालीमा बहस गरौँ न त, त्यहाँ हो क्या मेरो चाहिँ कुरा।
हो।
प्रणालीमा बहस गर्छ भने त आऊ न त, नउस्तै बनाऊ, त्यही प्रणालीमा गयो भने त तिमी गयो भने त्यही हुँदौ न, तर्क त्यो हो क्या।
जो पनि त्यही हो नि, इलेक्सन टु इलेक्सन भएपछि त्यो
त्यो प्रणालीमा त तपाईँ गयो नि, म गएँ जो
सुँगुर खोर सफा गर्नको
त्यो
सानो रानी जो भए पनि
लागि
प्रणालीमा जो गए पनि उस्तै भयो नि,
हुने भए
राजन दाइ
मै गएँ भने मलाई मान्छेले आदर्श भन्छ होला नि होइन, यो मान्छे त वैचारिक छ भन्ला नि भन्नु चाहिँ होइन, र पनि म गएँ भने पनि त्यहाँ मैले सोचेको म खालिहाल्नु
एउटैमा बसेपछि त्यही भयो नि त। सुँगुर खोर सफा गर्नलाई सुँगुर खोरमा छिर्नु पर्यो, एकछिन लेडिजसँग खेल्नु पर्यो।
त्यसले गर्दा यो कुरा चाहिँ बुझ्नुपर्छ, यति चाहिँ चेतना राख्नुपर्छ है हामीले तल नि, यति चेतना चाहिँ राख्नुपर्छ है।
यसो बाहिरबाट हेर्दा त सुँगुर सुँगुर जस्तो देखिन्छ, तर ऊ सफा गर्न गएको मान्छे हो नि त,
अब प्रधानले भनिरहेको छ त गणतन्त्र यत्रो लडेर ल्याउने पनि उस्तै, त्यो गणतन्त्र चाहिँदैन भन्ने पनि उस्तै हुन्छ त भनेर भनिसक्यो त, यति चाहिँ
उस्तै हुन्छ। लु ठिक,
तर उस्तै त भयो त
बुझ्नु परेन।
लु
इलेक्सन टु इलेक्सनको यो सिस्टममा गएपछि
त्यसो यहाँ यो तातोमा खाना चल्दैन छैन।
गरेर माओ सेतुङले याङ्सी तरे जस्तै तपाईँले पनि म युवा हो भनेर समाजवादी क्रान्ति गर्ने भन्दा त अस्ति तम्बोर पढे तरेको नि तपाईँ
त्यो तमर ए याङ्सी तरेको त्यो थाहा छ नि त, फेरि त्यो पढेको छु नि त होइन। मासोदिङले के अरे सांस्कृतिक क्रान्ति सुरु गर्दाखेरि 73 वर्षको थियो होइन बुढा, अनि बुढालाई सबैले हेपो छ नि त यङले त, उहाँ बुढालाई पनि यङहरूले च्याप्नु च्यापेको त्यतिखेर। अनि होइन अब तपाईँ चाहिँ अलिक बेटर, अब तपाईँ साइड लाग्नुपर्छ होला हौ भनेर भन्न थालेको है। फेरि बुढालाई अनि एक दिन चाहिँ अनि साह्रै नै हेप्नु थाल्यो त अब कसरी हुन्छ, फिजिकल मात्रै सबै कुराहरू त, विचार राजनीति सबै कुरा छ त, लिडरसिपको कुरा त भनेर याङसी नदीमा झम्मै हाम फाल्दो क्या, दुनियाँ सबै कार्यकर्ता लगिएर गएको फेरि एक्लै होइन, फेरि म जस्तो एक्लै होइन, फेरि उनीहरू त सबै वरिपरि ल्याएर ए नजानु तपाईँ हुँदैन भनेर त्यो देखेपछि अनि बुढा ल हेर फिजिकली म कमजोर छु त, तिम्रो मुलाहरूको को हान त त्यहाँ फाल भनेको हान्दा मान्दैन।
मिडिया सहित एक्लै हाम फालो भन्दा नि। भनेपछि अब
अनि फिजिकली प्रुभ गरेर अनि फेरि नेतृत्व गरेको त माओले।
तपाईँले तमोर र अरुणमा हाम फालेर पुष्टि गर्नुभयो।
होइन मेरो फरक छ।
अब प्रचण्ड कमरेडलाई पनि यो क्वेसन छ, प्रचण्ड कमरेड पनि अब कोशीमा हाम फाल्ने हो कि नारायणीमा हाम फाल्ने हो कि कैलालीमा हाम फालेर
बुढो जान्छ फेरि।
होइन, कोसीमा हाम फाल्नु जस्तै हो नि त।
हो, त्यो देखाउनु पर्यो।
मर्निङ वकमा प्रचण्ड जतिको हिँडेको छ त, फेरि हेर्नुहोस् त कति अगाडि अगाडि हिँडिरहनु भएको छ त नि, त्यो पनि च्यालेन्जिङ हो नि त,
त्यो मैले चाहिँ किन मेरो चाहिँ भनेको छ भने नि फेरि मेरो चाहिँ त्यो एरिया समाजवादी वैचारिक जागरण महाअभियान सक्ने सकिसकेपछि त्यो एरियाको सबभन्दा लिडिङ नदी कुन छ, त्यो नदी तरेर संस्कृति गर्ने अरे क्या, कसो तर्क।
तपाईँ कर्णालीमा हाम फाल्ने त?
ल हुने भयो। अब महाकाली, म महाकालीमा बैतडीतिर पुगेँ, डडेलधुरातिर पुगेँ भने म के गर्छु होला, महाकाली तरेर संस्कृति गरिदिन्छु त म। अब कुरा बुझ्नु
ल ओके, ल लु है
च्यालेन्जिङ मोड होइन।
लु
अलिअलि गफ हुन्छ है त्यहाँ, फेरि अलिअलि गफ हुन्छ भनेर बुझ्नु।
श्रमसँग श्रम गर्नुपर्छ।
ल
होला। ल मेरो जितराज भाइले एउटा पेट काम भनेको एक्सर्साइज पनि गर्नु होला, पेट साह्रै बढ्यो।
ल हस् हजुर, हस् हस्।
ल
ल धनकुमार भाइ,
ल है।
हामी चाहिँ मङ्गलबारेसँग सँगै।
तपाईँकोमा एकछिनमा लग्दा हुँदैन,
हाम्रो वडा
एकछिनमा लग्दा हुँदैन।
ल भाइ,
टेम्पो चलाउँदा हुन्छ। ए ल यहाँनिर गर्नुहोस् है त।
अभिवादनै हजुर।
ल ल
हामी त्यहाँ ढुङ्गा टेम्पो छ कि
तपाईँ यहाँको घर चाहिँ यहाँनिर हाम्रो
यहीँ
5000 छोडिदिनु न।
टोल कमिटी गठन गरेका थियौँ त हौ, कुन घर हो
हजुर हजुर, 5500 हो, 5000 छोडिदिनु।
यहाँनिर? यो पल्लो घर हो कि
के छ
कहाँ घर बनाउनु?
होइन, उहाँको चाहिँ नि तपाईँको स्कुल चाहिँ सरेर माथि आलेमा हुनुहुन्छ।
आहाले आलेमा आउनुहुन्छ कि सालुममा स्कुल छैन होला नि, यहाँ आउनुहुन्छ भने
नम्बर मसँग छैन यो उहाँको।
के पो नाम उहाँको?
सुजन सुजन
सुजन
यही हुनुहुन्छ कि सुजन सर कता हुनुहुन्छ?
सुजन सर माथि हुनुहुन्थ्यो, सायद आउनुभयो कि
एकपल्ट फोन गरौँ। अहिले स्कुल छुट्टी छ, छ भने यहाँ भेटौँ न भनौँ न।
यो चाहिँ गोपाल सर, तपाईँ थाहा भयो कि भएन होइन, यो चाहिँ हामीले माओवादी केन्द्रको जुन 3 महिना अभियान थियो, त्यो अभियानको क्रममा चाहिँ बनाएको यो प्रतीक्षालय। यो अहिले हामीले एकदम आफ्नै श्रम र गएर चाहिँ अजम्बरजीको नेतृत्वमा
हाम्रो अजम्बरजी
यो बनाउँदाखेरि को को हुनुहुन्थ्यो?
यो हामीले यो बनाएको है। यो
हामी सबै छौँ हौ,
हामी सबै
माओवादी केन्द्र पार्टी 11 नम्बर वडा पार्टीले 11 नम्बर वडा पार्टीले चाहिँ यो निर्माण गरेको
यो यहाँ राखेको यो सबै।
हामीले बनाएको।
हामीले सेवालुङलाई सेवा नै गऱ्यौँ, तर त्यतिखेर म थिइनँ
अवस्थित प्रतीक्षालय। यो चाहिँ यहाँ चाहिँ एकदम जनतासँग माओवादी भन्ने एउटा
नि त।
भाइ भनेन त्यसरी लो त यहाँनिर टाउको गरेर ल्याउन चिया छ
अभियान थियो, त्यो अभियानको क्रममा निर्माण गरेको स्थल हो यो।
तपाईँलाई थाहा छ कि यो डाँडो चाहिँ माथिबाट फुस्टेबाट ढुङ्गाहरू ल्याएर यहाँबाट यहाँबाट फर्किने हो नि त।
सबै कालो सबैले मिल्ने है।
पहिला कोसी
यो रिटेनिङ भनेको चाहिँ रेल टर्निङ गर्ने ठाउँ भनेर अनि रेलवे
कोसी ब्यारेक लागेको हो नि त यो त।
अँ जानु
अजम्बर राई तामाङजीको
ल।
अनि त्यहाँबाट चाहिँ तपाईँहरूले त्यहाँ कलेक्सन गर्ने भनेको चाहिँ सेवा सुविधाहरू कलेक्सन गर्ने अनि त्यसैले केही
त्यसले चाहिँ इन्फ्लुएन्स
होइन,
कतिको इन्फ्लुएन्स गर्यो भन्ने चाहिँ महत्त्वपूर्ण कुरा है।
धनपाल चाहिँ बोलाउने एउटा हो।
खर्च हुन्छ भन्ने चाहिँ हामीलाई थाहा छैन।
तपाईँ हजारौँ पटक श्रमदान गर्नुहोस्, त्यसको प्रभाव
मिटिङ होइन, यसो भेटघाट मात्रै हो, मिटिङ होइन, त्यतिकै यसो यसो यहाँ हुँदाखेरि यसो
उहाँ पनि हामी चाहिँ नयाँहरू हो, उहाँ त झन् भर्खर
होइन। गाडी भएपछि गाडीको सेयर त अब कायम गर्ने कम्पनीमा, त्यही त।
तपाईँहरूले नि यो चाहिँ तपाईँको के अरे चाहिँ नि आफ्नै त्यो यो ड्राइभरभित्र नै बसेर चाहिँ एउटा समिति बनाएर चाहिँ राख्नुपर्ने हो क्या यो
समिति त के कतिचोटि भन्यो कि भान्साको पनि एउटा होइन साइडमा स्टेसन हाम्रो पनि खडा गर्दै नयाँ स्टेसन चालु हुनुभन्दा पहिले नै होइन त्यहाँ पनि हामी पनि हकदार बन्यो भने कसैले यहाँनिर बस्नु पाउँदैन भनेर लखेट्दैन। अब हामी त्यहाँ जाने बित्तिकै ट्राफिकले पनि यसो हेर्छ, किम्मत त छैन भनिन्छ, त्यो सङ्घहरूलाई पनि थाहा छ कि यिनीहरूको छैन भन्छ। त्यहाँ त हामी त छोडिदिने मात्रै हो, त्यहाँदेखि
कतिको सङ्ख्यामा छ?
20वटा छ, बाहिर कुद्नेहरू छ 50-60वटा।
64 68 कति छ पहिले भन्दै थियो, 64 कति
जम्मा यो सामूहिकमै त्यति
जम्मा 150 150वटा थियो पहिला, अहिले निस्किएर अहिले त्यस्तै 80वटा लगभग छ।
त्यो 150 टेम्पो त यहीँ छ वरिपरि
छ, तर उनीहरू संस्थामा छैन, छाडा।
लु यता ल्याम्पा थुप्रो बोलिसक्यो, चियाको लागि।
चिया एउटा यता हाम्रो भाइलाई पनि।